विगतमा पार्टीभित्र लोकतान्त्रिक अभ्यास गर्दा जित्नेले हार्नेलाई कामबाट बहिष्करण गर्ने र हार्नेले जित्नेलाई सहयोग नगर्ने प्रकारका प्रवृत्तिहरू पनि देखा परे। म तपाईहरू मार्फत भन्न चाहन्छु, यो निर्वाचनमा प्रतिस्पर्धामा आउने र कतिपय कारणले भोट नपुग्ने, परिणाम पछाडि भोट नपुग्ने कमरेडहरूलाई पनि हामीले उपयुक्त जिम्मेवारीका साथ अगाडि लैजानेछौँ। उपयुक्त जिम्मेवारीका साथ होलो हेला होचो नगरिकन काममा समेटेर पार्टीलाई एकताबद्ध बनाएर लैजानेछौँ। यो प्रकारले जिम्मेवारपूर्ण भूमिका हामीले निर्वाह गर्नेछौँ। देशभरिबाट आउनुभएका प्रतिनिधि साथीहरू सार्वभौम हुनुहुन्छ। उहाँहरूले पार्टीभित्रको परिस्थितिलाई यथास्थितिमा कायम राख्नको लागि उहाँहरू आउनुभएको छैन। उहाँहरूले देशका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी, आम जनताको अपेक्षालाई पुरा गर्ने गरी र संविधानमा जुन प्रकारले सङ्कट देखा परिरहेको छ यसलाई फेरि संवैधानिक सङ्कटलाई समाधान गरेर, खास गरी निर्वाचनको माध्यमबाट, जनताको जनादेशको माध्यमबाट संविधानलाई लिकमा ल्याएर मुलुकको लोकतन्त्रलाई जोगाउने, संविधानलाई जोगाउने, उपलब्धिलाई जोगाउने र नेकपा एमालेलाई समृद्ध बनाउने, नेकपा एमालेलाई अग्रणी पार्टीको रूपमा स्थापित गर्ने गरी यो महाधिवेशनले भूमिका खेल्नेछ। र यो सङ्कटलाई पार लाउनको लागि सामूहिक नेतृत्वमा विश्वास गरेर नै अगाडि बढ्न सकिन्छ। यसकारण नेतृत्व हस्तान्तरण हुन जरुरी छ, रूपान्तरण हुन जरुरी छ। प्रतिनिधिले त्यही तहले फैसला गर्नुहुन्छ र त्यही तहले सफलता प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। प्रतिनिधिहरू सार्वभौम हुन्छन्। प्रतिनिधिहरूले आफ्ना विचारहरू व्यक्त गर्ने र फैसला लिने कुरालाई खण्डित गरियो भने महाधिवेशन मजाकमा परिणत हुन्छ। यसकारण उहाँले कहाँ के व्यक्त गर्नु मलाई त्यस्तो राम्रो जानकारी छैन, तर म यति मात्रै बुझिरहेको छु, हरेक महाधिवेशनमा प्रतिनिधिहरूले जे फैसला गर्छन् त्यो नै अन्तिम फैसला हो।